दर्शकहरू, म अहिले इच्छा कामना गाउँपालिकाको एउटा पर्यटकीय गन्तव्य खोज्दै आज म अलिकता माथि पहाडमा आइपुगेको छु। मेरो यहाँ पृष्ठभूमिमा देखिएको एउटा व्यवस्थित अनि परम्परागत घरहरूले सजिएको एउटा गाउँ छ, जहाँ चाहिँ मायाटारको चाहिँ फेदीमा छ र होमस्टेको रूपमा यहाँ चाहिँ यो गाउँलाई नै विकास गरिएको छ। म ऊ पर त्यो गाउँमा पुग्दैछु। त्यो तल देखिएको गाउँ एउटा चाहिँ यहाँ माथि पहाडमा घुम्न आउने पर्यटकहरू आश्रय लिन सक्ने गरी यहाँ चाहिँ होमस्टेहरू सञ्चालन गरिएको छ भन्ने सूचना पाएपछि आज म यो गाउँमा पुग्दैछु। यो गाउँमा चाहिँ होमस्टे सञ्चालन गरिसकेपछि त्यहाँ होमस्टेको स्थिति के छ, त्यहाँ चाहिँ आउने पाहुनाहरूका लागि कस्ता खालका सुविधा सेवा सुविधाहरू छन्, यी लगायतको विषय आज म तपाईँका बिचमा त्यहाँको वस्तुस्थिति जानकारी दिने उद्देश्यले म आज त्यो गाउँ जाँदैछु।
हे सय रुपी नानी हिँडेको बाटो, सय रुपी नानी हिँडेको बाटो, सियाली पर्यो नि मैदान होरीमाई जोबाना, सियाली पर्यो नि मैदान होरीमाई जोबाना।
दर्शकहरू, तपाईँलाई स्वागत छ। म सन्त कुमार चौधरी। आज म इच्छा कामना गाउँपालिकाको वडा नम्बर 2 स्थित यो चाहिँ घुर्केस गाउँमा आइपुगेको छु। यो चाहिँ गुरुङ समुदायको एउटा बस्ती हो। यहाँ 22 घरधुरी गुरुङ समुदायको छ। त्यसमध्ये चाहिँ विगत एक वर्षदेखि यो गाउँमा होमस्टेको परिकल्पना गरेर सामुदायिक होमस्टे सुरु भएको छ र अहिले 14वटा होमस्टे सञ्चालनमा छ। अन्य यो होमस्टे चाहिँ विस्तार गर्ने तर्खर पनि भइरहेको छ। उसो त यो अभ्यासको क्रममै छ। यहाँ कतिपय पाहुनाहरू आउँदाखेरि पाहुनाहरूका प्रतिक्रियाको आधारमा यहाँका स्थानीयले होमस्टेलाई परिष्कृत गर्दै होमस्टेको सेवा सुविधालाई थप्दै लगिरहनु भएको छ। आज म समग्र यो गाउँको विशेषता अनि यहाँ होमस्टेमा पाइने सेवा सुविधा लगायतका विषय आजको अङ्कमा तपाईँलाई जानकारी दिनेछु।
आज आउनु आज हामीलाई पनि रमाइलो भइरहेछ, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौमा कसरी। आउनु आज, आउनु आज, हामीलाई पनि रमाइलो भइरहेछ, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौमा कसरी। हाँसी हाँसी लागेको पिराती बिर्सौमा कसरी।
हस्, नमस्कार, मेरो नाम कुमार गुरुङ, इच्छाकामना 2 घुर्केस। म घुर्केस समुदाय होमस्टेको अध्यक्ष।
अब यो बस्तीको बारेमा अलिकता भनिदिनु त, यो बस्ती कहिलेदेखि बसेको, यहाँ कुन कुन समुदायका छन्, कति घरधुरी छन्, यी सबै भनिदिनु त।
खोइ यो बस्ती त सर मलाई नि अब थाहा भएन, यो धेरै पुरानो बस्ती हो। र यहाँ चाहिँ हामी अहिले हालसाल चाहिँ 22 घर 22 धुरी छौँ र 14 धुरीमा चाहिँ हाम्रो होमस्टे सञ्चालन गरेको छौँ।
कति भयो होमस्टे सञ्चालन भएको चाहिँ?
यो सञ्चालन लगभग एक वर्ष जति हुन लाग्यो सर।
कुन कुन चाहिँ समुदाय छ यहाँनिर बढी?
यहाँ गुरुङ समुदाय छ।
अब पाहुनाहरू चाहिँ यहाँ खास यो होमस्टेमा, तपाईँहरूको होमस्टेमा चाहिँ बस्न आयो भने के के सुविधाहरू छन् उनीहरूलाई?
हजुर, अब उहाँहरूले भन्नु खोजे मतलब उहाँहरूले चाहिँ अब त्यो खानपिनको लागि नै होइन सर, उहाँहरूले भनेको अनुसार अब जे हुन्छ अब त्यही तयार गर्छ। र हाम्रो यहीँ उब्जानी भएको अर्ग्यानिक सागसब्जीहरू त्यही नै खुवाउँछौँ हामीले, हाम्रो जहाँ हुन्छ त्यही खुवाउँछौँ र बजारे चाहिँ हामीले त्यति प्रयोग गर्दैन।
दिदी, यो चाहिँ पाहुना आएर बस्ने यहीँ हो?
यहीँ हो सर।
के भन्छन् पाहुनाहरू प्रायः आउँदाखेरि?
पाहुनाहरू आउँदाखेरि अब हामी त यस्तै माटोको घरमा बस्नको लागि आएको हो, होमस्टे भनेको यस्तै हो। हामी अब यस्तो प्लास्टरको घरमा त तातो हुन्छ, अब हामी त यस्तो माटोको घरमा शीतल आनन्द पाउँछ भन्नुहुन्छ। अनि उनीहरू यस्तै माटोको घरमा सुत्नु खुसी मान्नुहुन्छ कि, अनि त्यही भएर हामीले यो चाहिँ तर यहाँ ठिकै छ, तर उतापट्टि छुट्टै चाहिन्छ भन्नुहुन्छ कि कसैले त। तर हामी चाहिँ यहाँ माथि तल गर्ने ठाउँ छ, त्यही भएर अब हामीले छुट्टै बनाएको छ। अब यता नै हुन्छ ठाउँ, तर हामीलाई चाहिँ छुट्टै छ, हामी सुत्ने चाहिँ उता छुट्टै बस्नेलाई छुट्टै छ।
सबभन्दा चाहिँ यहाँ तपाईँहरूलाई अलिकति अप्ठ्यारो भएको केले हो यो चाहिँ अझै राम्रो बनाउनलाई, यो भइदियो अझ राम्रो हुन्थ्यो भन्ने सबभन्दा समस्या अलिकति कहाँनिर छ?
अब हामीले पाहुना आयो भने आफूले पकाइरहेको किचनमै बनाउँछु, तर आफूले जे खाएको छ त्यही खुवाइदिने हो उनीहरूलाई नि। हामीले जे लगाएको छ जे बनाएको छ त्यो खुवाइदिने हो। उनीहरूले अब साग चाहियो भने साग ल्याइदिने हो, मासु चाहियो भने मासु बनाएर दिने हो। त्यही नै हो हाम्रो यहाँ होमस्टेमा। अरू त के नै हुन्छ र, अब गाउँमा त्यस्तै हो। अब लोकल यहाँ अर्ग्यानिक हामीले दबाई विषादी नछरेको कि विषादी अर्ग्यानिक तरकारीहरू अहिले लगाएको विषादी हामीले त्यति प्रयोग गर्दैन, अहिले छोडिसक्यो।
अनि यहाँ बसेर जानुहुने पाहुनाहरूले चाहिँ कस्तो कस्तो उहाँको फिडब्याक छ, प्रतिक्रिया कस्तो छ?
खै अहिलेसम्म त त्यस्तो नराम्रो त कोही खै सुनेको छैन। अब सबैले खुसी भएर खानुहुन्छ अनि ठिकै छ भन्नुहुन्छ के अरे।
खुसी हुनुहुन्छ जस उहाँहरू खुसी अब
यहाँ हाम्रो गाउँमा आउने पाहुनाहरूले चाहिँ बाटोको समस्या भएर कतिजना पाहुनाहरू फर्केर पनि जानुभयो। यो बाटो राम्रो बनिदिएको भए पाहुनाहरू अब यहाँको लागि एकदम रमाइलो एकदम राम्रो मान्छ कि आउनुहुन्छ। तर यो बाटो अलिक गाह्रो भयो कि बाटोको अप्ठ्यारो भएर बाटो अलि बाटोको ऊ छ, त्यही भएर पाहुनाहरू अलिक गाह्रो हुन्छ आउनलाई। तर बाटो राम्रो भएदेखि यहाँ सहज छ, सजिलो छ, आनन्द छ।
हामी चाहिँ यो होमस्टे
1 नम्बर ए 6 नम्बर
हाम्रो चाहिँ घरबास 6 नम्बरमा छौँ। यहाँ चाहिँ हाम्रो यो सामुदायिक होमस्टेको अध्यक्षज्यूको चाहिँ यो होमस्टे।
यहाँ
अनि यहाँ मकै आउँदैछ, मकै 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 आयो, खाए मकै नखाए मकै। यहीँ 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 बस,
के चाहियो?
यसलाई अलिकति बढार्नु त
मुढाहरू छैन? मुढाहरू तपाईँ अलिक वरिष्ठ मान्छे त
म यहाँ बस्छु।
खानु खानु हजुर यस्तो खाने हो।
ठिक छ।
यो अचार के को हो? यो बडा खतरा टेस्टी आउने। हजुर, यो नानी के को यो?
खुर्सानी अनि लसुनको।
लसुन, खुर्सानी, अदुवा, यो त पावर दिने टेस्टी बवाल छ यार।
के गर्ने
हुन्छ हुन्छ।
के गर्ने?
पेसाबाट यो चाहिँ होमस्टेबाट तपाईँहरूलाई चाहिँ आर्थिक अब चाहिँ राम्रो हुन्छ, सुधार हुन्छ भन्ने लागेको छ कि छैन?
योमा सुधारै भएको छ सर, लागिरहेको छ र लागे भए पनि छ। र हाम्रो यहाँ लोकल कुखुराहरू खसी बोकाहरू हामीले बजार अब कोही व्यापारी खोजेर बोलाएर दिनु पर्थ्यो, उहाँले भनेको मूल्यमा दिनु पर्थ्यो भने अहिले चाहिँ हाम्रो यहीँ होमस्टेमा आउनुहुन्छ उहाँहरू, ल यतिको दर भनेपछि अब हाम्रो यहीँ नै कटिरहन्छ। र हाम्रो यो तरकारीहरू पनि अब यहीँ पनि लान्छ, उहाँहरूले किनेर पनि लान्छ। हामीले त्यो हाम्रो यो कर्साबारी भन्ने फेरि हामीलाई छुट्टै हामीले यो सपना भिलेजले चाहिँ छुट्टै कर्साबारी बनाउन लगाएको छ, त्यसमा चाहिँ हामीले दबाई प्रयोग गर्दैन विषादी।
तपाईँहरूको गाउँ आएको फोटो खिच्न आज हामी गाउँमा चाहिँ एउटा होमस्टेको अवधारणा चाहिँ आएको छ।
हजुर,
अहिले होमस्टे यदि राम्रो बनाउन सकियो भने यहीँ पनि सम्भावना छ भन्ने त्यस्तो देख्नुहुन्छ तपाईँ?
होइन, सम्भावना धेरै छ, किनकि अब होमस्टेबाट पाहुनाहरू आउनुहुन्छ, अब त्यो गाउँमा अब अलिकति अब भनौँ न केही जीविका चलाउनु सजिलो हुन्छ उहाँहरूबाट होइन। अब रोमचाँददेखि सबै उनीहरूले खाएको होइन, पहिलेभन्दा धेरै फरक छ भनौँ न, त्योबाट नै सकिन्छ। जस्तै अब कुनै पनि सामानहरू पनि अब रक्सी भनौँ भने पहिले 50-60 रुपियाँ बोतल थियो होला भने अहिले 100 भनौँ न, राम्रो गाउँलेलाई जे होस् आयो हरेक कुरामा
दुई पैसा आउने बाटो भयो।
दुई पैसा आउने बाटो भए।
कसरी पैसा लिनुहुन्छ तपाईँहरूले?
हामीले अब बेडको 250ले लिन्छ सर।
एउटा बेड बराबर 250 रुपियाँ लिनुहुन्छ।
हजुर हजुर।
अनि खानाको के छ? खाना
अनि खानाको 150 रुपियाँ छ सर।
सादा खानाको 150, अनि कुखुराहरू त अब जोखेर।
हजुर हजुर, जोखेर बनाइदिन्छौँ। अनि उहाँहरूले अब त्यो डल्लै त्यो सबैको तिर्नुहुन्छ, त्यही हो।
नमस्ते, मेरो नाम हेमकुमारी गुरुङ।
के गर्दै हुनुहुन्छ अहिले?
अहिले घरमै बस्दै हो। यो रक्सी बनाएको अब तिहारको लागि, अनि कहिलेकाहीँ पाहुना आउनुहुन्छ, उनीहरूलाई नै चाहिन्छ, त्यही भएर।
यो के को यो?
कोदोको हो,
ए प्योर कोदोको?
कोदोकै हो, प्योर कोदो
ए पाहुनाहरू आएपछि प्रायः चाहिँ लोकल रक्सी अनि कोदोहरू खोज्नुहुन्छ हो?
हो। कोदोकै चाहिन्छ भन्नुहुन्छ, कोदोकै बनाएर राख्छौँ चाहिँ हामीले।
ए आफैले बनाएको पाहुनाहरूलाई के भन्नुहुन्छ त पाहुनाहरूले?
आफैले कोदोको जहिले आउँदा कोदोको रक्सी छै छैन, कोदोको खान पर्यो भन्नुहुन्छ, अनि हामीले कोदोकै रक्सी बनाएर राख्छौँ, अरूको त बनाउँदैन। मकैको अलिअलि मिसाउँछ अनि कोदोको।
कति लिनुहुन्छ नि पैसा
यहाँ कोदोको रक्सी 120 लिन्छ बोतलको।
बोतलको? कति कति समयमा यो रक्सी बनाउनुहुन्छ नि?
हामीले यो जाँड बनाएको हप्ता दिन 10 दिनमा रक्सी बन्छ, 15 दिन त्यस्तैमा।
15-15 10-15 दिन बिराएर चाहिँ बनाउने हो?
लाग्छ नि एक हप्ता 10 दिन त जाँड नि अब बन्न पर्यो, रक्सी हुँदैन।
अनि यो रक्सी नै चाहिँ बजारतिर लगेर बेच्ने त त्यस्तो त हुन्न?
अह, हामी त यहाँ त लाँदैन, यहीँ गाउँमा मात्रै हो
ए प्रायः सबैले बनाउनुहुन्छ यहाँ?
बनाउँछ, सबै घरले बनाउँछ।
ए कतिको मेहनत हुन्छ यो?
मिहिनेत हुन्छ नि, अब आफूले लगायो भने त लगाउनु पर्यो, झार्न पर्यो, पकाउन पर्यो, अनि पार्न पर्यो, गाह्रै छ नि।
अनि कोदो कहाँबाट ल्याउनु त?
कोदो आफूले बारीमा लगाउँछ।
ए एकपटक तपाईँले यो अहिले बनाइरहनु भएको छ नि, यो एकपटकमा चाहिँ कति बोतलसम्म निस्किन्छ यस्तोमा?
हजुर, रक्सी निस्किन्छ र 8 बदल 6 बदल त्यस्तै बनाउनु निस्काल्छ हामीले।
अहिले होमस्टे सञ्चालन गरिसकेपछि तपाईँहरू यहाँको खास गरी महिलाहरूलाई के
हजुर,
कतिको व्यस्त बनाएको छ?
पहिलेभन्दा त अलि व्यस्त नै हुन्छ अहिले त। अब घरको काम नि त्यतिकै हुन्छ, बारीको काम नि त्यतिकै हुन्छ, व्यस्तै हुन्छ अहिले त, घरमै हो।
श्रीमान कहाँ हुनुहुन्छ अहिले? घरमा।
टोली आओ अटोमा टोली है।
उहाँलाई स्वागत छैन, स्वागत गर्नु पर्यो।
यहाँ चाहिँ यसरी पाहुनाहरू आएपछि पाहुनाहरूलाई स्वागत गर्ने प्रचलन छ र यति बेला चाहिँ हामी देख्न सक्छौँ यहाँ आउने पाहुनाहरूलाई यो चाहिँ भाइहरू, युवा भाइहरू चाहिँ होमस्टेमा बास बस्नका लागि यहाँको चाहिँ एक खालको छुट्टै अनुभव लिनका लागि उहाँहरू आज चाहिँ यो गाउँमा आइपुग्नु भएको छ र यति बेला उहाँहरूलाई स्वागत गर्ने क्रम चलिरहेको छ। यहाँ होमस्टे यो सामुदायिक होमस्टे हो र हाम्रो कोषाध्यक्षज्यू पनि यति बेला उहाँहरूलाई स्वागत गर्ने क्रममा जुट्नु भएको छ। यसरी यहाँ आउने पाहुनाहरूलाई स्वागत गर्ने चलन छ। सुरुवातमा स्वागत हुन्छ, त्यसपछि अन्य उहाँहरूलाई चाहिँ कोठा देखाइन्छ र उहाँहरूलाई चाहिँ अनि अन्य अब उहाँहरूलाई चाहिँ स्वागत सँगसँगै अन्य गतिविधिहरूमा समावेश गराइन्छ। यसरी यहाँको चाहिँ चलन छ।
यहाँ आउने पाहुनाहरू चाहिँ क्रमशः दिन प्रतिदिन बढ्दो क्रममा छ र हामी सरस्वती यति बेला मायाटारदेखि सिधा तलपट्टि घुर्केस भन्ने यो गाउँ चाहिँ यहाँ आदिवासी जनजाति समुदायको अझ गुरुङ समुदायको चाहिँ यहाँ बसोबास छ। 22 घर धुरी रहेको यो ठाउँमा 14वटा होमस्टेहरू छन्।
नमस्ते, सर्वप्रथम मेरो नाम मनिष घले अनि मेरो यो साथीहरू हामी भरतपुर वडा नम्बर 15 र 16 का साथीभाइहरू हो। हामीले यहाँ यो मायाटार इच्छा कामना गाउँपालिका यहाँनिर बस्ने घुम्ने ठाउँहरू राम्रो छ।